जाने कुरा, बाँच्ने कुरा, मर्ने कुरा, यी सबै कुरा उहाँहरूको लागि गुमिसकेको हुन्छ। उपचार गर्न नसक्ने आर्थिक अवस्थाबाट विपन्न वर्गका बिरामीहरूलाई समेटेर आजसम्म हामीले यो संस्था सञ्चालन गरिरहेका छौँ। देशका जनताका अभिभावकले हामीलाई यो संस्थाको लागि भोलि यिनले मार्गनिर्देशनको लागि केही सही सल्लाह सुझाव दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ हामीले। र हजुरको यो आगमनले हाम्रा बिरामी, हाम्रो संस्था, हामी सम्पूर्ण परिवार असाध्यै आभार छौँ र हजुरलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु र मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
म्याग्दी काठमाडौँ सम्पर्क समन्वय समितिका साथीहरूले नै मलाई यो मानसिक स्वास्थ्य सेवा केन्द्रसम्म ल्याइ पुर्याउने भूमिका खेल्नुभयो, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँ यहाँ कार्यरत डाक्टर कृष्ण गौतम लगायत सबै पदाधिकारीहरू, तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बडो न्यानो मनले स्वागत गर्नुभयो र यहाँका समस्या र सम्भावनाबारे केही कुरा जानकारी पनि गराउनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई त यो सबै थाहा थिएन अहिलेसम्म, आज मलाई जानकारी भयो। मानसिक स्वास्थ्य केन्द्रको रूपमा, सेवा केन्द्रको रूपमा तपाईँहरूले धेरै मेहनत गरेर यसलाई सञ्चालन गरिराख्नु भएको छ। लक्ष्य चाहिँ अस्पताल बनाउने सम्मको लक्ष्य तपाईँहरूको भन्ने कुरा पनि प्रष्ट भएको छ। किनकि मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय भनेको असाध्यै संवेदनशील, जटिल, चुनौतीपूर्ण बिमारभित्र पर्छ। बिरामी मध्ये पनि यो चाहिँ साइकेट्रिक भनेपछि यो अलि विशिष्ट पनि छ र चुनौतीपूर्ण पनि छ। यस्तो ठाउँमा चाहिँ काम गर्ने भनेको, यो क्षेत्रमा काम गर्ने भनेको आफैमा एउटा राम्रो मानव सेवाको समर्पण भाव नभइकन केही गर्ने चाहिँ तपाईँको सङ्कल्प नभइकन मान्छेले यो काम गर्न सायद गाह्रो पर्छ होला। तपाईँले अहिले भन्नुभयो नि 28 वर्षदेखि यो क्षेत्रमा, अथवा अरूले पनि धेरै वर्ष गर्नुभयो होला। तपाईँहरूको अनुभव धेरै महत्त्वपूर्ण कुरा हो। र अहिले हाम्रो एकजना घाइते योद्धालाई तपाईँहरूले कति 4 वर्षदेखि भने 4 वर्षदेखि उपचार गरेर अहिले मूलभूत रूपमा उहाँ सन्चो भएर हेलो तपाईँ घर जाने सोध्नुभयो होइन, अब घर जाने भन्ने मानसिकतासम्म पुर्याउनु भएको छ। त्यसको लागि पनि म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। फेरि तपाईँहरूले खालि चाहिँ उहाँको उपचारमा मात्रै होइन, अझ उहाँको आर्थिक स्थिति कमजोर भएको हुनाले यो सेवा केन्द्रको तर्फबाट तपाईँहरूले जो कन्ट्रिब्युट गर्नुभयो त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। र म्याग्दी काठमाडौँ सम्पर्क समन्वय समितिका हाम्रा पार्टीका कमरेडहरूलाई पनि, जसले चन्दा उठाएर फेरि केही हातेमालो गर्ने भनेर केही सहयोग गर्ने र त्यो पनि मेरो हातबाट उहाँलाई चाहिँ प्रदान गर्ने भनेर योजना बनाउनु भयो, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। जे भए पनि यो केन्द्रमा आएर तपाईँहरूसँग भेट भएपछि अब म बिर्सिन्न, मैले गर्नुपर्ने सहयोग मेरो ठाउँबाट हुनेछ, त्यो विश्वास म दिलाउन चाहन्छु। तपाईँहरूलाई।